नमस्कार, स्टार टाइममा स्वागत छ। म कमला उप्रेती। स्टार टाइममा आज हामीसँग लोक सङ्गीतको विषयमा विभिन्न विषयमा कुराकानी गर्नको लागि हामीसँग आज हुनुहुन्छ लोकसङ्गीत क्षेत्रकै सर्जक तथा गायक हुनुहुन्छ। आज हामीसँग कृष्ण समीप सुवेदी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद कमलाजी र स्टार सेभेन स्टार फोके हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई कृष्ण समीपको नेपाली सलाम, छड्के सलाम।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
नेपालको लोकसङ्गीत अहिले कस्तो अवस्थामा छ?
नेपालको लोकसङ्गीत ठिकै छ, सन्चै छ होइन।
हजुर।
कहिलेकाहीँ यसो अलिअलि बिसन्चो पनि हुन्छ, विभिन्न किसिमका बजारमा उतार चढावहरू आइपुग्छन्। अब फेरि नेपाली लोकसङ्गीत विभिन्न किसिमको भावमा जस्तो मौसमी जस्तै नेपालको लोकसङ्गीतको पनि आफ्नै विशेषता छ। कहिले पर्व विशेष हुन्छ, कहिले अलि बढी हिउँदको पालामा कमर्सियल हुन्छ।
हजुर
जस्तो अब पर्व विशेष भन्दा अब तिजको मौसम सुरु हुँदैछ, अब तिजमय हुन्छ।
हजुर।
दसैँ तिहारको फेरि दसैँ सम्बन्धी गीतहरू हुन्छ। अब एउटा सांस्कृतिक हिसाबले हेर्दाखेरि तिहारतिर गयो, तिहारको देउसी र भैलो हुन्छ। त्यो हुनाले पनि अलिकति मौसमी मौसमी पनि छ, कमर्सियल पनि छ, राम्रो पनि छ।
हजुर।
कहिलेकाहीँ लोकगीतले टुच्चा टुच्चा बेला बेलामा हानिदिन्छ पनि। यस्तै नै छ, ठिकै छ, रमाइलो छ, राम्रै छ।
पछिल्लो समय लोकगीतमा चाहिँ विकृति आए पनि भनिन्छ नि।
विकृति त अब यो ठुलो नेपालको मौलिक सङ्गीत पनि हो र नेपालको मूल सङ्गीत पनि हो र अत्याधिक जनसङ्ख्याले सुन्ने सङ्गीत पनि भएको हुनाले र ती कलाकारहरू पनि धेरै हुनुहुन्छ।
हजुर हजुर।
कहिलेकाहीँ जति ठुलो महासागर भयो नि त्यति नै बढी त्यहाँभित्र विभिन्न किसिमका हुन्छ नि जीवनहरू हुन्छन् भने जस्तै लोकसङ्गीतभित्र पनि ठुलो भएको कारणले राम्रो पाटोसँगै कतिपय अवस्थामा नराम्रा पाटाहरू पनि सँगसँगै आएका हुन्छन्।
हजुर।
राम्रो त होइन पौडिँदै जान्छ, नराम्रो चिज तैरिँदै जान्छ र छोडिँदै जान्छ, यस्तै नै छ।
ठिक छ त्यो त। अनि तर यो खासमा यो लोकगीतमा छाडापन चाहिँ किन आएको, किन आउँछ खासमा यस्तो चाहिँ?
किन आयो भन्ने कुरा त एउटा चेतनाको कुरा हो र सम्बन्धित सर्जकको कुरा होइन।
हजुर।
जो सर्जकले त्यसलाई अलिकति प्रस्तुत गर्नुहुन्छ त्यो शैलीमा बाँधिनुपर्छ, किनकि उहाँहरूको एउटा चेतनाको कुरा पनि हो होइन कि मैले समाजलाई ठिक दिँदैछु, मैले कृति ल्याउँछु, विकृति ल्याउँदिनँ भनेर सोच्यो भने त्यहाँ छाडापन आउँदैन।
हजुर।
होइन, यो बेलामा अहिले मार्केट यस्तो छ, यो मामलामा यो बेलामा मैले यसरी एङ्गल लगाएर दिएँ भने अथवा अलिकति छुट्टै किसिमको दिएँ, छुट्टै भित्र पनि अलिकति भनौँ न छाडापन अब अलिकति दिएँ, अब इन्टरनेसनल विभिन्न कुराहरूलाई हेरेर दिएँ भने म मेरो गीतले बढी छिटो हिट होला भन्ने किसिमले कहिलेकाहीँ जबरजस्ती घुसाउनु पनि भएको हुन्छ।
हजुर।
त अब त्यस्तै नै हो, सकभर त्यो गर्नु हुँदैन।
हजुर हजुर। अहिले त खासमा के छ भन्दाखेरि भ्युजको लागि कसरी हुन्छ भाइरल भइन्छ होइन, त्यो त्यसमा मध्यनजर रहेर सर्जकहरूले पनि कलाकारहरूले पनि त्यस्तै खालको प्रस्तुति दिने, शब्द सृजनामा पनि त्यस्तै खालको राख्नुहुन्छ होइन।
यस हजुर, हो।
अनि कसरी हुन्छ भाइरल हुनु पर्यो, भ्युज आउनु पर्यो, तर त्यसले समाजलाई कस्तो खालको असर गर्छ होइन, हामी दर्शकहरूलाई कस्तो खालको शिक्षा दिन्छ भन्ने कुरा चाहिँ अलिकति ख्याल राख्नुहुन्न कि?
अब सही भन्नुभयो, किनकि स्वस्थ भइदियो भने राम्रो हुन्थ्यो, अस्वस्थ भइदियो कि जस्तो एउटा बजारमा बिक्ने नाममा, बजारमा चलाउने नाममा, चर्चकाउने नाममा जस्तो पनि जे पनि टाइपको होइन।
हजुर।
अब एकातिर भाइरलको छ, एकातिर साधना गरिरहेका दीर्घ साधनामा रमिरहेका सर्जकहरू हुनुहुन्छ, गायकहरू हुनुहुन्छ, अर्कोतिर भर्खरै एउटा भाइरलमा रमाउने प्रवृत्ति पनि व्यापक हाबी छ।
हजुर हजुर
अलिकति जस्तो अब गीत सङ्गीतमा दोहोरो अर्थ लाग्ने होइन, यो शब्द त्यही हो, तर जता पनि सोध्न मिलोस् के।
हजुर हजुर हजुर।
हुन त साहित्य सङ्गीतमा त्यो प्रायः पहिलादेखि नै भइरहेको चलन हो, तर यतिखेर अलि बढी अझ त्यसलाई बुस्ट हुने गरी भइदियो क्या।
अँ अँ। दोहोरो अर्थ लाग्ने उस्तै भयो भने हामी परिवारसँग बसेर हेर्न नमिल्ने खालको पनि हुन्छ कि।
हेर्नै नहुने हो। जस्तो अब कतिपय अवस्थामा तिज आउँदैछ नि, हेर्नु न, तिज भनेको त हाम्रो मौलिक पर्व हो नि। अब यहाँभित्र अब हेर्दै जानुहोस् कस्तो कस्तो आउँछन् कि, जस्तो अब विभिन्न सङ्गठनहरू पनि छन्, सङ्घहरू पनि छन्, त्यो सङ्घ र सङ्गठन पनि हामी जस्तै मनले बनाएको, किनकि हरेक मान्छेसँग मन छ, मनले राम्रोसँग मैले यस्तो दिन हुन्न भनिदियो भने त्यो निर्मूलै हुन्छ, आउँदै आउँदैन।
हजुर हजुर। अँ हजुर।
तर कहिलेकाहीँ अवचेतन मन बढी हाबी भइदिन्छ क्या, चेतन मनभन्दा पनि त्यो अवचेतन मन बढी हाबी भइदिन्छ, चल्ले यस्तै गरिदियो भने जाने हिट हुन्छ, भ्युज आउँछ, हिट भइन्छ भन्ने भनिदिनुहुन्छ अनि बाढी आइदिन्छ कहिले।
अँ। अनि यसलाई नियमन गर्ने निकाय पनि त छ नि होइन र?
अब राज्यले गर्ने नियमन चाहिँ त्यस्तो छैन कमलाजी। जस्तो अब त्यस्तो आजसम्म त्यस्तो एउटा हामीले पहिलादेखि माग गरेको एउटा सङ्गीत विकास बोर्ड हो होइन, त्यो बोर्ड छैन। अब विभिन्न सङ्घ संस्थाहरू छन्, सङ्घ संस्थाहरूले खबरदारी गरेको अवस्था चाहिँ छ, यस्तो नगरौँ अब होइन, यस्तो गरेर अब पटक पटक अटेन्ड गर्नेहरूलाई कहिलेकाहीँ संस्थाहरूबाट पनि निष्कासन गरेकासम्म घटनाहरू त छन्।
हजुर
तर पनि अब न्यूनीकरण हुने हो।
हजुर।
अब निमिट्यान्न अथवा विकृति नै छैन भन्ने त सायद नहोला, यो दुर्लभै हुन्छ संसारभरि नै, किनकि जहाँ राम्रो हुन्छ त्यहाँ नराम्रो पनि सँगसँगै आइदिएको हुन्छ।
हजुर।
बस हामीले चाहिँ राम्रोपट्टि लाग्नुपर्छ, त्यति नै हो।
अनि अझ त्यस्तै विकृति हुने खालको गीत सङ्गीतहरू हुन्छ नि होइन, त्यस्तैमा चाहिँ फेरि भ्युज पनि बढी गइदिरहेको हुन्छ क्या फेरि।
यो कारण कन्ट्रोभर्सी त्यही त हो भनेकै त्यही त हो नि। मान्छेले बरु राम्रो चिज छ भने हेरिदिन्न के, नराम्रो चिज छ भने ए के रहेछ यो गीतलाई किन विरोध भयो, किन समाचार आयो, किन मान्छेले गाली गरिराखन्, मान्छेले झन् पहिला गएर त्यही चिज हेरिदिन्छ क्या।
हजुर। हजुर।
अनि अब छाडा छ भने पनि कस्तो छाडा रहेछ के रहेछ, दिनभरि गाली गर्ने बेलुका हेर्ने के, त्यो पार्टी परिपाटी पनि छ।
अँ। हजुर। हजुर। अब प्रसङ्ग बदलौँ, तपाईँ 2 दशकदेखि यस क्षेत्रमा हुनुहुन्छ होइन, हिजोदेखि आजसम्मको सङ्गीत क्षेत्रलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
हजुर, सङ्गीत यो वास्तवमै धेरै परिवर्तित रूपहरू छन् यसको। यस्ता हिजोको अब एउटा हामी आउने बेलाको होइन, कलाकारलाई देख्न पाए हुन्छ भन्ने बेलाको, देख्न पाउँदाखेरिको खुसी होइन, अनामनगर बाटोमा हिँड्दै गर्दा अग्रज दाईहरू हिँड्दा पनि हामीलाई कस्तो खुसी मिल्थ्यो, आहा आज दाईको अघि पछि भएर हिँड्न पाएँ भन्ने सम्मको त्यो एक किसिमको एउटा त्यो एउटा खुसीपन हुन्थ्यो।
हजुर। हजुर।
सँगै अब व्यावसायिक रूपमा पनि धेरै परिवर्तन भयो। हामी आउँदाखेरि अडियो क्यासेट मस्त थियो होइन, हामी तब म त क्यासेटको लास्टमा परेँ होइन, जस्तो अब अडियोमा धेरै हामीलाई हेर्ने दर्शकज्यूहरूले श्रोताहरूले हिजोको बेलामा त्यो सुन्नु भएको होला, हेर्नु भएको होला।
हजुर।
आज अब डिजिटल मार्केटमा छौँ, फिजिकल थियो हिजो, अडियो क्यासेटहरू थियो, सिडी भिसिडीहरू मस्त बिक्री हुन्थ्यो होइन।
हजुर।
अनि मजाले क्यासेटमा साइन गर्ने, त्यो कभरमा साइन गरेर अनि दिनभरि साइन गरेर फेरि बेलुका प्याकअपको लागि जान्थे, अनि डबिङ गरेर अनि विभिन्न जिल्लाहरूतिर होइन कम्पनीहरूले क्यासेटहरू लो ट्रान्सपोर्ट मात्र मार्फत पुर्याउने त्यो चलन थियो, भारी पठाउने चलन थियो होइन। क्यासेटमा लिन आउँदा पनि लाइन लागेर लिने चलन थियो कि त्यति बिक्री हुन्थ्यो होइन।
अँ।
कतै कुनै पुलमुनि बसेको छ बजिरहेछ भने पनि फलानाको गीत त ला त्यो पुलमुनि बजिरहेको, सुन्दराको पुलमुनि बजिरहेछ, त्यो किसिमको चर्चा परिचर्चा हुन्थ्यो कि।
हजुर।
तर आजभोलि त अब आफ्नो धेरै फरक छ। त्यसपछि हुँदै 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 बिस्तारै क्यासेट तल हुँदै गयो, अलिकति मार्केट परिवर्तन हुँदै गयो होइन। अनि त्यसपछि डिजिटल भएर आइयो, प्रविधि सिआरबिटी पिआरबिटी आयो।
प्रविधि सँगसँगै अगाडि बढिरहेछ नि त। तर त्यो बेलाको अवस्थाको पनि छुट्टै रमाइलो छ नि होइन?
नै मजा त त्यसमा थियो नि, मजाले अब मेरो गीत हिट हुँदैछ भनेपछि सिग्नेचर बढी बढी आउँथ्यो क्या थेलीहरू होइन, जस्तो पैसा गर्ने जस्तै हामीले उसको कभर गर्नु पर्थ्यो अनि सिग्नेचर गर्नु पर्थ्यो कि, किनकि सिग्नेचर नगरेको डुप्लिकेट मानिन्थ्यो होइन।
हजुर। हजुर, हजुर। हजुर। अँ।
अनि कभरहरू आउँथे 10,000 पिस, 20,000 पिस, 4,000 पिस, 6,000 पिस आउने, त्यो सिग्नेचर गर्दा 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 हात दुख्थ्यो कि।
ए हजुर। हजुर।
मजा थियो नि त्यो, मजा थियो नि।
हजुर।
अहिले भ्युज कति गयो भनेर हेरे जस्तै त्यति बेला कति आयो कभर सिग्नेचर कति भयो, हाम्रो मापदण्ड भनेको त्यो थियो।
अँ। ए अँ। हजुर।
अनि त्यसपछि यति लाख उति लाख बिक्री भयो भन्ने हुन्थ्यो। त्यसपछि फेरि सिआरबिटी पिआरबीतिर आयो, त्यसपछि फेरि अहिले अब अहिलेको त स्मार्ट डिजिटल, त्यो पनि स्मार्ट डिजिटलमा हामीहरू दुनियाँमा छौँ, धेरै परिवर्तित छ।
हजुर। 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 तपाईँको पहिलो सृजना चाहिँ कुन थियो?
मेरो पहिलो सिर्जना पाङको फाँटैमा 2059 सालमा, त्यो गीत रेडियो नेपालमा छ।
ए हजुर। हजुर।
म काठमाडौँ आएर अनि रिमा रेकर्डिङ भन्ने थियो नारायण रायमाझी दाईको, अहिले पनि त्यो छ, यद्यपि अहिले कम काम हुन्छ रिमा डिजिटलमा होइन। त्यहाँ आएर रेकर्डिङ गरेर मैले पाङको फाँटेमा 3वटा गीत रेकर्डिङ गरेँ। पछि त्यो गीतहरू रेडियो नेपालमा छ त्यो गीतहरू होइन, त्यो नै थियो।
ए हजुर।
त्यसपछि साथी हुँदै अनि फेरि सङ्गीत सिकाइ हुँदै 62 सालमा मेरो पहिलो कमर्सियल एल्बम चाहिँ देउराली लोकपप थियो।
हजुर।
त्यसपछि 64 सालमा शिरशिर बतास, जुन अति नै सुपरहिट र कृष्ण स्वामी भनेर चिनाउने गीत पनि हो।
हजुर।
त्यसपछि हुँदै हुँदै जस कम्तीमा सके 2-3वटा एल्बम, नभए पनि वर्षको एउटा एल्बम चाहिँ निकालिन्थ्यो।
हजुर। ए हजुर, ठिक छ।
आजसम्म कन्टिन्युटी छ।
हजुर, सुनाइदिनुहोस् न हजुरको सृजना।
कुन सुनाऊ, पहिलो गीत सुनाऊ कि यो गीत चाहिँ मलाई एकदम याद आउँछ, मेरो गाउँको विशेष पनि गीत हो, विशेषै हुन्छ होइन।
पहिलो नै सुनौँ न। पहिलो भनेको विशेष नै हुन्छ नि त।
र यो यसमा जहाँभित्र एउटा माया, एउटा गाउँको समाजको माया र आफूसँगै आउँदाखेरि त्यही गाउँले मलाई चिनायो भने होइन, त्यही गाउँबाटै मैले एउटा सुरुवात पनि गरेको।
हजुर। हजुर।
म पानी खान्छु नि सुनाउँछु ल।
हस् हस् हस्।
हाने पनि मायाले तिर, मायाले तिर, आँखाभरि तिम्रै छ तस्बिर पाङको फाटैमा, बिर्से जाने निष्ठुरी मायालु बस्यौ आँखैमा, बिर्से जाने निष्ठुरी मायालु बस्यौ आँखैमा।
यो गीत थियो मेरो पहिलो गीत।
वाह, कति राम्रो के त्यो बेला तपाईँको लय, शब्द होइन, सङ्गीत कति राम्रो रहेछ।
मेरो शब्द मेरो सङ्गीत
खासमा त्यो बेलाको सङ्गीत र अहिलेको सङ्गीतमा चाहिँ के फरक छ?
होइन, सिर्जना गर्ने तरिका त उति बेला अब हामी काँचो पनि भइयो र हाम्रो मनमा एउटा फिलिङ्स, एउटा भावनाको तरङ्ग नै आएको आयो, ऊ दौडेको दौडे हुन्थ्यो।
हजुर। उहुँ।
अहिले हामीले विषयवस्तुगत आधारमा अथवा कसरी चलाउने होला, कसरी राम्रो बनाउने होला, हामीहरू अवसरको खोजीमा हुन्छौँ अथवा हामीहरू त्यस्तै क्षणको खोजीमा हुन्छौँ, एउटा मुडको खोजीमा हुन्छौँ।
हजुर।
त्यति बेला हाम्रो मुड आइरहन्थ्यो कि त्यो लाग्ने भनिसकेपछि त्यो प्रभाव परिरहेको हुन्छ, सुनिराखेको हुन्छ।
हजुर।
म गीत सङ्गीतमा लाग्दैछु भनेपछि ए यो देखे पनि गीतै, त्यो देखे पनि गीतै, जे देखे पनि गीतै गीत भन्ने त्यो हुँदो रहेछ।
हजुर। जे देख्दा पनि गीत फुर्ने खालको हुन्थ्यो होला के?
किनकि त्यो स्टार्टिङको पिरियड भनेको अति नै एकदम हुन्छ नि उर्वर क्या, त्यो बाँझो खेत फुटाउँदै गरेको जस्तो हामीले सिर्जना फुटाउने हो नि त।
अँ। हजुर। हजुर।
त्यो हुनाले पनि त्यो एकदमै उर्वर लाग्छ क्या मलाई त अहिलेभन्दा पनि।
अँ, अँ।
अहिले हामी क्वालिटी हेरेर, अवस्था हेरेर होइन, विभिन्न किसिमको माहौल हेरेर सिर्जना गर्छौँ।
उम्। हजुर।
त्यति बेला चाहिँ जहाँ पनि जेमा पनि जतिखेर पनि जहिले पनि सङ्गीतै फुर्थ्यो कि मजा हुन्थ्यो
हजुर। हजुर। तर सृजनशीलता त त्यति बेर र अहिलेमा के फरक छ? हामी कसरी क्रिएटिभ हुन्थ्यौँ?
भने नि उति बेलाको अलिकति काँचो हुन्थ्यो।
हजुर, त्यही।
हामी एउटा भावना बढी भावना हाबी भइदियो भने पनि त्यो बेलामा भावना बढी हाबी हुँदा पनि हामी व्यवहारिक पक्ष कम हुन्छ, अलिकको व्यवहारिक पक्ष बढी हुन्छ, हामीले चलाउनुपर्छ, राम्रो दिनुपर्छ भन्ने हुन्थ्यो।
हजुर। उम्।
त्यति बेला राम्रो होस् नराम्रो होस् सिर्जना गरिहाल्ने के, त्यो चाहिँ हुन्थ्यो।
हजुर। अँ। आजको स्मार्ट बजारमा कलाकारहरूलाई टिक्न चाहिँ कतिको सहज छ त?
एकदम व्यवहारिक प्रश्न हो यो। Thank you तपाईँलाई। होइन, सजिलो पनि छ गाह्रो पनि छ।
हजुर।
अघि भन्नुभयो नि जस्तो अब अझ होइन अत्याधिकै सजिलो बनाऊँ, अझ अलि फरक एङ्गल लगाएर सजिलो गराऊँ भने त भाइरल भइदिए भयो।
हजुर।
भाइरल अरू भाइरल हुने चिजहरू कन्टेन्ट खोज्ने भन्दा नि आफूबाट पनि हुन्छ कि। अब अलिकति मानौँ न नकारात्मक कुराहरू अथवा अलिकति खोजेर अलिकति बेग्लै टाइपका प्रकृतिका कुराहरू हालिदिए पनि भयो, किनकि त्यहाँ त त्यो अलिक व्यक्तिमूलक भनौँ होइन, अब अलिकति कृतिमूलक हुने हो भने अब साधना पनि चाहियो होइन।
हजुर। उम्। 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 हजुर।
त्यो हुनाले पनि राम्रो चिज ल्यायो भने सजिलो पनि छ। विभिन्न प्लेटफर्महरू छन्, जस्तो अहिले पछिल्लो क्रममा युट्युबसँगै अहिले अडियो प्लेटफर्महरू पनि, अडियो प्लेटफर्महरू संसारभरि जस्तो अहिले जस्तो हामीले हेरिरहेको छौँ नि, अहिले पछिल्लो क्रममा फेरि अडियोको यति राम्रो मार्केट छ, धेरै छ कि।
उम्। हजुर।
पहिला युट्युब मात्र थियो केही वर्ष अगाडि पोहोर परारसँग, अहिले भनेपछि अडियोहरू पनि धेरै आइसकेको छ।
हजुर।
विभिन्न अडियो जस्तो युट्युबमा हुन्छ, जस्तो रिल्स फेसबुकतिर भयो, जस्तो अब टिकटकतिर भयो, यहाँबाट भिडियो बनाउँदा पनि एउटा सङ्कलन हुन्छ क्या रोयल्टी।
उम्।
जस्तो अब रोयल्टी सङ्कलन समाजले पनि यता काम गरिरहेको छ, यदि त्यहाँबाट पनि भइदियो भने अब भोलि त एकदम राम्रो होला देख्छु मैले।
हजुर।
तर अहिले चाहिँ अलिकति हिट भइदियो भने सबैतिरबाट भइदियो, अलिकति हिट त्यति भएन भने फेरि अलिकति फस्ने सम्भावना पनि छ।
हजुर। अँ।
अहिले जस केही वर्ष अगाडि 100मा 5जना कलाकार सजिलै बाँच्थ्यो भने अहिले 100मा 20जना बाँचिरहेछन्।
हजुर। हजुर।
भोलि सबै कुराको तारतम्य मिल्यो भने कम्तीमा 100मा 50जना कलाकार राम्रोसँग बाँच्छन्।
हजुर।
र हामी त्यो चाहन्छौँ कि भोलि 100मा 100 कलाकार राम्रोसँग बाँचुन् आर्थिक रूपमा पनि।
हजुर। हजुर।
त्यस अहिले ठिकै छ, आधा सहिलो आधा अप्ठ्यारो पनि छ। जस्तो अब सहिलो छ, जस्तो स्टेज हुन्छ, अब त स्टेज सुरु हुन्छ, तिज आउँछ, अनि दसैँ आउँछ, तिहार आउँछ, अनि हिउँदमा महोत्सव हुन्छ।
उहुँ। हजुर।
त्यो राम्रो गर्न सकेको खण्डमा बाँच्न सहिलै छ।
उहुँ। हजुर। जस्तो अब नजिकै छ हाम्रो नेपाली महिला दिदीबहिनीहरूको महान चाड तिज होइन?
हजुर हजुर हजुर।
तिजमा अब पहिलाको गीतहरू होइन कति हुन्छ नि एउटा सामाजिक हाम्रो समाजमा हुने व्यवहारहरूलाई वास्तविक रूपमै चित्रण गर्ने खालका हुन्थे, घर व्यवहारमा हुने खालका घटनाहरूलाई जस्ताको तस्तै उतार्ने खालका हुन्थे नि त। जे होस् त्यसले चाहिँ हामीलाई जे होस् पोजिटिभ नै सन्देश दिने खालको गीत सङ्गीत हुन्थे। अहिले चाहिँ त्यस्तो अलिक कम पाइन्छ नि।
सही भन्नुभयो। जस्तो पहिलाको कन्टेन्ट र अहिलेको कन्टेन्टमा फरक त फरक छ कमलाजी, किनकि अब हजुर मानौँ न हजुरको आमाको एउटा परिकल्पना गरौँ नि।
हजुर। उहुँ।
हजुरको आमा पहिला गाउँमा हुँदाखेरि गाउँमा हुनुहुन्थ्यो, बिहान उठेर चुलो चौको गरेर पर टाढा गएर डोकोमा पानी ल्याएर होइन, पानी बोकेर ल्याएर कुनै मूलमा जरुवामा कुनै पर खोलामा गएर ल्याएर अनि त्यसपछि घर आएर चिया पकाएर सबैलाई खुवाएर त्यसपछि घाँस काट्न गएर फेरि आएर खाना पकाएर अनि बल्ल बच्चा बच्चीलाई हजुरहरूलाई स्कुल पठाउनुहुन्थ्यो होला मानौँ।
हजुर। हजुर। हजुर, हजुर।
अहिलेको परि हजुर आमा अब आमा भएको हेरौँ, हजुर आमा हुनुहुन्छ, हजुर टक्क बिहान उठ्नुहुन्छ, जुरुक्क टक्क ग्यासमा गएर चिया पकाएर मानौँ न होइन, अब मैले यो पृष्ठभूमिलाई अलिकति जोड्न खोजेँ।
उहुँ। उहुँ। हजुर। अँ, ठिक छ।
त्यसपछि अन्त तपाईँ चिया सिया खाएर ल बाबु तिमीहरूले पढ, त्यहाँ मैले चामल सामल भिजाइदिएको छु, तिमीहरूले बसाल ल, म अफिस जान ढिला भइसक्यो। परिवेश अलिकति फरक चाहिँ छ। फेरि यो भन्दै गर्दाखेरि मैले जस्तो भने त्यस्तै गाउँतिर त छैन, तर पनि विकसित रूप चाहिँ छ।
हजुर। हजुर।
अब पहिला एकदमै हाम्रो एउटा हुन्छ नि, हाम्रो एउटा किसानीमय थियो परिवार।
उहुँ।
अनि अब परदेश जानु पऱ्यो भने होइन हिँडेर हाम्रोतिरको हेर्दाखेरि बटौलीको बाटो हुँदै इन्डियातिर जानु पर्थ्यो, मुम्बई दिल्ली, त्यो परिवेश थियो।
हजुर।
अनि गएपछि कारगिलका कथाहरू त्यसरी जन्मे, होइन, मुम्बईका कथाहरू, दिल्लीका कथाहरू त्यसरी जन्मे।
हजुर।
अब अहिले अरब, कतार, दुबई, मलेसिया हुँदै युरोप र अमेरिकाको यात्रा छ।
हजुर।
अहिलेका गीतहरू त्यही अनुसारले बन्छन् भन्न खोजेको मैले। पहिलाको परिवेश र अहिलेको परिवेशमा अलिकति तात्विक भिन्नता छ, फरक छ होइन, तर पनि
फरक त छ, तर यही परिवेशलाई पनि हामीले पोजिटिभ हिसाबले प्रस्तुत गर्न सकिन्थ्यो नि त होइन?
यस हो यसमा अलिकति जस्तो भल्गारिटीकै कुरा गरौँ न, अलिक छाडापनकै कुरा, अहिले पनि त फेरि आँसु बगेको छैन, कसैको पनि नागरिकमा आँसु छैन भने त होइन नि त।
हजुर हजुर। होइन नि त,
र फेरि आँसुको मात्र गीत बनाउनु पर्छ भन्ने पनि छैन, किनकि हाँसो र आँसु दुवै हामीसँग छ।
त्यो पनि होइन। हजुर हजुर।
हिजो पनि रमाइलो हुन्थ्यो, हिजो पनि दुःख थियो, आज पनि दुःख छ र आज पनि रमाइलो छ। ती दुवै चिजलाई सभ्य वा सभ्य र राम्रो स्टोरी दिने भने स्टोरीहरू जति पनि छन् फेरि, तर अलिकति कहिलेकाहीँ त्यही हो त नि कि अन्तिममा अहिले अब पहिला र फेरि पहिला के थियो भने अझ क्लियर भन्दाखेरि पहिला लेडिजहरूले, महिलाहरूले मात्र तिजका गीतहरू गाउनु, जस्तो सावित्री शाह होइन, हरिदेवी कोइराला, भीमा कुमारी दुरा दिदीहरूले होइन, लक्ष्मी न्यौपाने दिदीहरूले, शर्मिला गुरुङ दिदीहरूले ती गीतहरू गाउनुहुन्थ्यो।
हजुर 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 हजुर। म यही क्वेसनमा आउन लागेको थिएँ। हजुर हजुर
पछिल्लो क्रममा अहिले के पुरुष पनि हाबी हुनुभएको छ। यसमा चाहिँ मेरो विमति छ, किनकि लेडिजले नै गाउने हो तिजको गीत, कि हिन्दू पुरुषहरूको पनि भन्नु पर्यो होइन, होइन भने हिन्दू महिलाहरूको महान पर्व हरितालिका तिज भन्ने, तर त्यहाँ चाहिँ रमाउने पुरुष भयो भने मजा आएन।
हजुर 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 हजुर।
मैले सधैँ भन्ने गरेको
त्यो मात्र भएन कि अहिले त ऱ्याप शैलीमा पनि भित्रिने भयो क्या।
भयो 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 होइन, ऱ्याप गाउन नपाइने भन्ने, ऱ्याप ऱ्यापलाई छोडिदिउँ, ऱ्याप ऱ्याप विधामै गाउँ होइन।
हजुर।
जो एउटा संस्कृति भनेको त हाम्रो परिचय हो कि, किनकि हिजोको हाम्रो माता पार्वतीसँग जोडिएको विषय हो नि यो त होइन।
हो नि। हजुर हजुर
त्यस कारण त्यो चिजलाई धमिलो नबनाऊ। अझ मैले भन्छु, म त मेरो भूमिका त, मेरो आग्रह त मेरो के रहन्छ भने पुरुषले तिजको गीत नगाइदिनु भन्छु, किनकि महिलालाई छोड हामीले सिर्जना गरौँ, हामीले शब्द बनाऊँ, लय बनाऊँ, गाउन दिउँ, सम्पूर्ण कुरा टेक्नोलोजी हामीले सब आत्मसात गरौँ, ठिक छ।
हजुर।
कि गाइयाले पनि कुनै विषयवस्तुमा जस्तो एउटा पृष्ठभूमिमा सहयोग गर्न सकिन्छ, अथवा कुनै विषयवस्तुगत आधारमा एउटा भाइ परदेशीको साथ लिन आउने मान्छे छैन, दिदी नरोइकन बस्नु है, जानु होला, भाइ लिन आएन भने माइन्ड नगर्नु होला, दुःख नमान्नु होला, म त अरबमा छु, खाडीमा छु, हजुर जानु होला।
पृष्ठभूमिबाट सहयोग गर्न सकियो होइन? हजुर।
त्यो सन्देश रूपमा, सन्देशात्मक रूपमा मिल्यो, त्यो स्टोरीमा हामीले बुन्न सक्यो भने, होइन भने नर्मल्ली क्या तिज गीत भनेको छ दोहोरी पाराले होइन, मजाले दुईजाले गाएको छ, त्यसरी गर्दाखेरि मजा आएन।
हजुर हजुर।
तिजको गीत महिलालाई छोड्नुपर्छ, मेरो आशय यही हो।
हस्। अनि यो पछिल्लो समय स्मार्ट सङ्गीतको बजारमा छ नि, त्यो पनि भयो र सामाजिक सञ्जालको प्रयोगले चाहिँ अहिले नयाँ नयाँ कलाकारहरू भित्रिएका छन् सामाजिक सञ्जाल मार्फत होइन, यसको प्रयोगको कारण।
हो,
अनि यसलाई चाहिँ कसरी लिनुहुन्छ?
राम्रो पनि हो नि, प्रतिभाको पहिचान हुनु त राम्रो हो।
हजुर हजुर
मैले दुईवटा आँखाले हेर्छु मैले होइन, प्रतिभाको मैले यो धेरै ठाउँमा भनेको छु, प्रतिभाको पहिचान हुनु, ल फलानुले राम्रो, जस्तो हजुर यस्तो मिडियामा हुनुहुन्छ, यस्तो राम्रो न्युज भन्नुहुन्छ, तपाईँको जोक्स भन्ने कला पनि हुनसक्छ, तपाईँको गीत लेख्ने कला पनि हुनसक्छ, तपाईँको गाउने कला पनि हुनसक्छ, तर त्यो लुकिराख नि, त्यो चिज देखाएको पहिचान गरेको राम्रो।
हजुर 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 हजुर
र तपाईँले त्यो अब तपाईँको देखिनु ला कमाल त गीत पनि गाउनु रहेछ भने भर्खरै गएर स्टुडियोमा गएर त्यसलाई एउटा गायिकाको रूप दिन्छु भन्नु भन्दा पनि मसँग म गाउन जान्दो रहेछु होइन, मैले अलिकति केही सिकेँ भने, मैले केही शिक्षा संस्कार संस्कृति मैले सिकेँ भने भोलि मेरो बाटो गजब छ है, भोलि न्युज नभए पनि म गीत गाएर पनि पेट पाल्न सक्छु भने हजुरमा आत्मविश्वास हुन्छ।
हजुर
त्यसकारण सिकाइ महत्त्वपूर्ण कुरा। मैले भनेको सामाजिक सञ्जालले पहिचान गराइरहेछ, पहिचान ठिक छ, एक दुईवटा दुई चारवटा गीतहरू रेकर्ड गर्दा केही फरक पर्दैन, त्यसपछि संस्कार र शिक्षा दिन आवश्यक छ।
हजुर
आज धेरै त्यस्ता केसेसहरू छन् होइन, पहिला ल्याइदिने, भाइरल बनाइदिने, अनि पछि हामीले अस्पतालका शय्याहरूबाट ती घटनाहरू देखिरहेछौँ नि, एकदम नराम्रो हो त्यो।
हजुर हजुर हजुर।
त्यसकारण मैले फेरि पनि भन्छु, पहिचान गरौँ होइन, पहिचान पश्चात बरु एक दुईवटा चिजहरू कृतिको रूपमा निकालौँ र यो मान्छे भोलि राम्रो शिक्षा र संस्कार पायो भने होइन, एकाडेमिक हो, स्कुलको शिक्षा होस् अथवा सङ्गीतको शिक्षा, यो दिन सक्यो भने भोलि राम्रो प्रतिभा भएर जन्मन सक्छ भनेर हामीले चाहिँ प्रतिभा जन्माउन लागौँ कि झन् त्यो पहिचान गर्न ल्याउने, गीत गाउन लगाइदिने, अनि त्यो हराइसकेपछि झन् छिटो त्यो हामी उहाँ उसको त्यो प्रतिभाको नाश गर्दैछौँ कि, त्यो चाहिँ नगरौँ, झन् बरु लामो भविष्य बनाइदिने कोसिस गरौँ।
छोटो समयमै हराउने फेरि होइन? हजुर हजुर। तर सामाजिक सञ्जालले आफ्नो क्षमता भएको कुनै पनि व्यक्तिलाई आफ्नो क्षेत्रमा जान सहज चाहिँ बनाइदिएको छ होइन?
धेरै नि खरबारीमा घाँस काट्दै काट्दै गर्दा मानौ न, यदि म आज गायक छु, यदि म यो क्षेत्रमा हुँदैन थिएँ, मैले हाम्रो पर्वतको पाङको कानलेको खरबारीमा गीत गाउँदै थिएँ र हजुरले कतै बसेर सुनेर तपाईँको मोबाइलमा रेकर्ड गरेर मेरो भिडियो हालिदिनु हुन्थ्यो, म भाइरल भइसक्थेँ।
हजुर हजुर
त्यति सहिलो पनि छ क्या, किन भन्दाखेरि आजभोलि त्यो हुन्छ नि, त्यो डिजिटल माध्यमले हामीलाई यति सहिलो बनाइदिइरहेछ।
हजुर
खरबारीमा घाँस काट्दै गर्दा धेरै प्रतिभाहरू जन्मिएका छन् होइन, भाँडा माझ्दै गर्दा जुठेलमा धेरै गायक र गायिकाहरू जन्मिरहेछन्, बसमा होइन एउटा पैसा उठाउँदै उठाउँदै हिँड्दै गर्दा धेरै प्रतिभाहरू जन्मिएका छन्।
हजुर
भेरी नाइस, एकदम राम्रो, एकदमै राम्रो।
यो त एकदम पोजिटिभ पार्ट हो नि होइन?
अब यसलाई हो जब त्यसरी पहिचान हुन्छ नि त्यसपछि सिकाउने के, बास मेरो विमति भनेको पहिचान गरिसके पश्चात हामीले सिकाउने, शिक्षा दिने, भोलि झनै राम्रो हुन्छ।
हजुर हजुर हजुर। आफ्नो सृजनाको माया चाहिँ कति लाग्दो रहेछ?
त्यो त यदि हजुर विवाहित हुनुहुन्छ, हजुरको सन्तान छ भने त्यसपछि अनि त्यो विचार गर्ने हो भन्छु मैले।
हजुर
किन भन्दाखेरि आफ्नो सृजना भनेको त अझ यति प्रिय हुन्छ नि, यति प्रिय हुन्छ नि।
हजुर
एउटा हाम्रो अग्रजले लेख्नु भएको थियो होइन, उहाँको ढुङ्गाको काँप फोरेर पनि उम्रन्छ पिपल, सृजना शक्ति संसारमा कहिल्यै हुँदैन विफल। मैले यो जोड्न खोजेको त्यो काँप फोरेर आएको पिपल होइन, त्यो जो उम्रिएको एउटा सर्जकको लागि त्यही बराबर हो।
हजुर हजुर हजुर
उसले त यति माया गर्छ नि, जसरी त्यो सिर्जना जन्मिएको छ त्यसै गरी त्यसको डबल चौबल माया गर्छ।
हजुर
आफ्नो सिर्जना भोलि होइन, सिर्जना चाहिँ आखिर बचाउने, सम्झाउने। आज हामी नारायण गोपाललाई के का आधारमा सम्झिन्छौँ? सिर्जनाकै आधारमा। लक्ष्मीप्रसाद देवकोटालाई महाकवि के आधारमा चिन्छौँ? सिर्जनाकै आधारमा होइन।
हजुर हजुर
उहाँले त्यसरी आफ्ना सिर्जना माया नगरिदिएको भए फेरि हामीले चिन्दैन थियौँ नि। त्यस कारण सिर्जना त भोलि होइन, हामीलाई बचाउने सिर्जना हो।
हजुर।
त्यस कारण एकदम माया गर्छौँ।
हामी हाम्रो देहावसान पछाडि पनि हामीलाई जीवितै राख्छ सृजनाले होइन?
अनि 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 अनि
ए हो, ठिक छ। तपाईँको सृजनामध्ये तपाईँलाई सबैभन्दा मनपर्ने सृजना चाहिँ कुन चाहिँ हो?
अब यसमा चाहिँ गाह्रो हुन्छ। जस्तो अब मलाई मनपर्ने भन्दा पनि मलाई मनपर्ने नचलिदिएको हुनसक्ला, श्रोतालाई मन परेको मलाई कम मन परेको नि होला होइन, मलाई कम म होइन, लगभग सबै राम्रो लाग्छ।
हजुर। तपाईँलाई चाहिँ मनपर्ने?
त्यो श्रोता र मेरो बिचमा तालमेल छ।
हजुर।
जस्तो शिरशिर बतास अति नै मन पराइदिनु, मलाई पनि मन परेको, श्रोतालाई पनि मन परेको।
हजुर। आफ्नो सृजना मन नपर्ने त हुँदै हुँदैन होइन?
जस्तो अब लोकपपमा मेरो कल्पनामा आउने भयो आधुनिक होइन, ओ माया बोलन, ए भन्ने बतास, अब त्यसै गरी अहिलेको बैसालु फुल पनि धेरै माया गरिदिनु भएको छ र मलाई आफूलाई पनि मनपर्छ, सरल छ, सजिलो छ होइन।
हजुर। सुनाउन त एउटा सुनाउ।
स्पेसल्ली कुन सुनाउँ?
तपाईँको सृजनामध्ये सबैभन्दा तपाईँलाई बेस्ट लागेको सृजना सुनाउनु। बेस्ट त सबै नै बेस्ट नै हो होइन, तैपनि तुलनात्मक हिसाबले हुन्छ नि त।
ओके, म जुन गीतले मलाई कृष्ण समीप भनेर चिनाएको पनि थियो, शिरशिर बतास, यो 2064 साल मङ्सिर 24 गते, मलाई दिन पनि याद छ, रिलिज भएको मेरो सृजना हो।
हजुर हजुर।
यो गीत तपाईँलाई सुनाउँछु है।
हस् हस्।
कस्तो आयो जीवनमा मोड, न त मिलन हुन्छ बिछोड, शिरशिर बतास, शिरशिर बतास, मेरो हितैको मायालु कुन्नी कता छ। कतै तिमलाई अप्ठ्यारो पर्यो कि, सीतालाई झैँ कसैले हर्यो कि, शिरशिर बतास, शिरशिर बतास, मेरो हितैको मायालु कुन्नी कता छ, शिरशिर बतास, मेरो हितैको मायालु कुन्नी कता छ।
आहा, हुन्छ नि, हामीलाई नि वरिपरिको दायाँ बायाँका कुराहरू बिर्साउने खालको तपाईँको लय, शब्द, सङ्गीत त होला नि अहिले तपाईँको शब्द र लय सुनि होइन, स्वर पनि त्यस्तै मोहित मोहित खालको रहेछ है हजुरको।
धन्यवाद, तपाईँको माया हो यो। अलिकति मलाई सरल पन मनपर्छ, म अलिकति सिम्पल, अलिकति सरल नै हुनुपर्छ, किनकि मैले मात्र गीत सुनेर मैले लेखेँ, मैले गाएँ, मैले भनेँ भन्न त भएन नि त।
हजुर। हजुर।
मैले लेखेको, मैले बनाएको, मैले गाएको चिजहरू पब्लिक पनि मेरो होस् भन्ने होस् क्या होइन, किनकि उहाँहरूलाई पनि मेरै जस्तो लागोस् र धेरै रुचाइदिनु भएको गीत हो यो।
हजुर हजुर।
हजुरलाई धन्यवाद, सम्झिने मौका पऱ्यो।
हजुर।
यतिखेर बैसालु फुल छ है।
ए हस् हस् हस्। पछिल्लो समय पनि तपाईँ निरन्तर गीत बजारमा ल्याइरहनु भएको छ होइन, खास तपाईँलाई के कुराले प्रेरित गर्यो?
हजुर, गीत सङ्गीत अब त हामी भुल्न सक्दैनौँ। पहिला मलाई एकजना कसले पो भन्नुभएको थियो, पहिला रहरले लाउँछ, त्यसपछि करले लाउँछ र अन्तिममा त्यो डरले लाउँछ अरे कि।
हजुर।
ल सुन्नुहोस्, रहर भनेको मेरो भित्रको त्यो सृजनाभित्र सृजनात्मक छटपट्टिले मलाई यो सङ्गीतमा होमिदियो।
ए हजुर।
अब करले, किनकि मेरा दुई चारवटा गीत चले अथवा श्रोताले दुई चारजना श्रोता दुई चार सय दुई चार हजारले मलाई जे जतिले चिन्नुभयो होइन, अब मलाई फेरि उहाँलाई नयाँ दिनु छ, त्यो कर पऱ्यो।
हजुर।
अब अन्तिममा भनेको डर हुन्छ कि मैले जाने यस र अब जानेकै सङ्गीत हो, मैले सिकेकै सङ्गीत हो, म रुझेकै सङ्गीतमा हो, म भिजेकै सङ्गीतमा हो र मैले जीवन दिएकै सङ्गीतमा हो भने म अन्त गएर त अब भोलि म भनौँ न नटिक्न सक्छु, नबिक्न सक्छु, नचिन्न सक्छन्, नदेख्न सक्छन्।
सर्जकको धर्म पनि त हो नि होइन र? हजुर हजुर। हजुर
त्यस कारण सबै कुरो मेरो अब अन्त त मलाई त्यो रिस्क पनि हुन्छ।
हजुर हजुर।
त्यस कारण मैले त्यो हुनाले पनि अब म सङ्गीतमा जबरजस्त लाग्नुपर्छ, डर पनि हो र दायित्व पनि हो, योगदान पनि हो।
निष्क्रिय भएर फाइदै भएन नि त त्यसो भए त। ए हजुर हजुर हजुर। एक महिना अगाडि मात्र तपाईँको बजारमा आएको रहेछ कि वैशालु फुलको विषय भन्ने आएको रहेछ होइन?
हजुर, ठ्याक्कै एक महिना भयो।
यस विषयमा चाहिँ के भन्नुहुन्छ?
वैशाली फुल भर्खर बजारमा आएको छ र सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद। यति माया गरिदिनु भएको छ कि, यति माया गरिदिनु भएको छ कि र धेरै सञ्चारकर्मी साथीहरू, मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू जस्तो साथीहरूलाई पनि यति माया गरिदिनु भएको छ। सबभन्दा यसको पक्ष भनेको अहिले कृष्ण तिमीलाई धन्यवाद यार, साँच्चीकै मिठो बनायो। र उहाँहरूले भन्नुभएको उहाँकै भाषा भन्दाखेरि भाका सरल भयो अरे, शब्दहरू ठेट भयो अरे, अनि म अभिनय गरेको थिएँ, म नाचेको पनि राम्रो भयो अरे, त्यही भएर पनि मन पराइदिनु भएको छ।
हजुर हजुर। ए हजुर हजुर।
धन्यवाद, धेरै धेरै धन्यवाद। र यसको पक्ष पनि मैले जानेको, मैले आफूले एउटा बुझेर पनि गीत र सङ्गीतहरू सरल हुनुपर्छ, सरल बनाउँछु भन्दै मैले सरल बनाएको, सरल छ, शब्दहरू ठेट छन्, मौलिकपनलाई जोड दिएको छु।
हजुर
किनकि हो म अहिले यो मोडर्न युगमा छु, मेरो एजदेखि मेरो हरेक कुराहरूले पनि मलाई त्यो एउटा हुन्छ नि, मलाई आधुनिकतातिर रम्ने बाटो पनि खोलिदिएको छ होइन।
हजुर
तर पनि होइन, मौलिकता जस्तो ठुलो छैन। फेरि मेरो वर्मले, मेरो दिमागले, मेरो चिन्तनले त्यो भन्छ, त्यो हुनाले पनि एकदम मौलिक बनाइयो। जस्तो हामीले त्यहाँ ड्रेसअपको कुरा पनि होइन, त्यो भावभङ्गीहरू पनि त्यो चमक दमक छैन कि, हामीले जे लगाइन्थ्यो जस्तो मौलिक हुन्थ्यो, भाङ्रा भिरेर होइन, त्यो गुरुङ पहिरनमा अनि कालो भात गाउँले टोपी लगाएर अथवा त्यो फाटेकै टोपी छ होइन, अनि डोको बोकेर घाँस काट्न हिँड्दै गर्दाखेरि त्यो पेरिफेरीले पनि अनि रेडियो समातेर पुरानो दिनको याद आउने कि हाम्रा साइला बाले गाउँमा हिँडेको जस्तै टक्क रेडियोको कार्यक्रम सुनेर, रेडियोमा बजेको गीत सुनेर अनि त्यो भित्र डुबेको छ कि, त्यसले गर्दा पनि गीतलाई एकदम राम्रो भयो भन्नुभएको छ।
हजुर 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 हजुर
धन्यवाद धेरै। र सरलपन नै हो सबभन्दा ठुलो कुरो, मन पराइदिनु भएको छ, अझै पनि मन पराइदिनु होला, माया गरिदिनु होला।
हजुर।
म त यही भन्छु, वैशालो फुल फुल्यो छ पक्कै।
तपाईँको अरू सृजनाहरू पनि एकदमै चर्चामै आएका थिए है, तर तुलनात्मक हिसाबले यो पनि चर्चामा आएको छ।
हजुर हो, यो एकदम छिटो छोटो समयमा यो चर्चामा आइदियो।
हजुर हजुर।
यसलाई जस्तो एक लाइन गाइदिउँ है।
हस् हस्, म तपाईँलाई यो कुरा।
हाय हेरी हेरी खानी हो गम कति, दिल चोरेर दिलैलाई सम्पत्ति, वैशालु फुल फुल्यो छ पक्कै, तिमी नौजाले माया जता जान्छौ तै लपक्कै, हाय बन्या छैनन् थुन्नलाई खोरहरू, मन चोर्ने मायाका चोरहरू, वैशालु फुल फुल्यो छ पक्कै, तिमी नौजाले माया जता जान्छौ तै लपक्कै, तिमी नौजाले माया जता जान्छौ तै लपक्कै। यो थेको छ नि, यो अहिलेको परिवेश सुहाउँदो पनि छ क्या, मान्छे यसो हेर्नु मल्टी भएको देख्छु मैले प्रेम पनि कि यो हुन्छ नि, यो अलिकति मान्छे एकै ठाउँमा प्रेम नभएको के, यता पनि ठिक्क पारेको छ, उता पनि ठिक, उता पनि म तिम्रो ल, यता पनि म तिम्रो ल भनौँ न, धेरै ठाउँमा लभ गर्नेहरूको टाइपको पनि त्यस्तो त्यहाँभित्र डुबेको पनि होइन, कता कता शङ्का थियो कि अलिकति व्यङ्ग्य पनि हो प्रेम गर्नेहरूलाई, पवित्र हौँ, एकै ठाउँमा प्रेम गरौँ, धोका नदिउँ होइन।
हजुर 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 हजुर। हजुर हजुर। अँ हजुर।
मन चोर्ने मायाका चोरहरू बनाएका छैनन् थुन्नलाई खोरहरू, मन चोर्ने मायाका चोरहरू, वैशालो फुल फुल्यो छ पक्कै, तिमी नौजाले माया जता जान्छौ उतै लपक्कै। किन प्रेममा त के हुन्छ भने शङ्का पनि हुन्छ कि, यो मानौँ न हजुरको र मेरो बिचमा प्रेम छ होइन, म त के चाहन्छु भने कमला मैसँग होस्, मसँग मात्र मिठो बोलोस्, एक किसिमको क्या वान टाइप अफ भनौँ न त्यो प्रकारको, अनि होस्, अरूसँग गएर मभन्दा बढी नफुलिदियोस्, नहाँसिदियोस्, त्यो हुन्छ भने हो त्यो टाइपको पनि होइन।
हजुर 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 हजुर। प्रेममा शङ्का त हुनुपर्छ भन्छन् नि त।
अनि फेरि त्यो मात्र नभएर अझ बढी ठिक्क पारिदियो टाइपको पनि के, त्यस्तो नहोस्, इन्डाइरेक्टली अलिकति विरोध पनि छ, त्यस्तो गर्नुहुन्न है भन्ने टाइपको पनि।
हजुर हजुर हजुर। अनि अर्को एउटा नि सुनौँ न
कुन सुनौ?
तपाईँले जुन सुनाउँदा नि हुन्छ, अर्को एउटा तपाईँलाई मनपर्ने अर्को एउटा सुनाउँ।
ओके, म लोकपप गीत सुनाउँछु एउटा होइन।
हस् हस्।
यो 2 वर्ष अगाडि मैले रिलिज गरेको थिएँ, उषा उप्रेती, सुनिल गुरुङ यसमा फिचरिङ हुनुहुन्छ, सिजन बरालको यसमा डिरेक्सन।
हजुर। ए हजुर, 2 वर्ष अगाडि आएको होइन?
2 वर्ष अगाडि ओ माया बोलन, यो लोकपप हो। म लोकगीत गाएँ अगाडि होइन, अब चाहिँ लोकपप गाउँछु कि एउटा।
हजुर। ए अँ ठिक छ। हजुर
ओके। ओ माया बोलन मनका कुरा खोलन, ओ माया तिमी बोलन मनका कुरा सबै खोलन, तिम्रै बाटो ढुकेर कति बस्नु लुकेर सक्दिन कुर्नमा, ओ माया बोलन, ओ माया तिमी बोलन, मनका कुरा खोलन, ओ माया तिमी बोल बोल बोलन।
आहा, तपाईँ त भर्सटाइल नै हुनुहुँदो रहेछ।
त्यस्तो त होइन, यस म कोसिस चाहिँ सकभर विधागत रूपमा मलाई अर्को पनि के मेरो आफ्नो विचार, यो लोक गायक, यो पप गायक, यो आधुनिक गायक भनेर जुन विधागत भन्दा पनि सकभर एउटा गायक हुन सकियो भने, समग्रमा एक गायक हुन सक्यो भने भोलि सबै किसिमका गीत गाउन पाइयोस्, सकियोस्।
हजुर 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 हजुर
अझ नेपाली मौलिक लोकगीतभित्र पनि सालैजो छ, कौडा छ, देउडा छ, पूर्वेली चन्नी छ, काठे छ, पश्चिमेली छ, पूर्वेली छ, भजन छ, यी सबै चिजहरू गाउन सकियो भने एउटा पूर्ण गायक बन्न पाए हुन्थ्यो भन्ने एउटा चाहना मात्र हो।
हजुर हजुर पूर्वेली छ। हजुर। काठी चाहिँ सक्नुहुन्छ कि सक्नुहुन्न त?
मैले काठी गाएको छु नि है, भन्नुहोस् है।
ए हो र? एउटा एउटा सुनौँ न।
यो मायाले सुनिता दुलालजीसँग मैले केही वर्ष अगाडि झन्डै 10 वर्ष 10-12 वर्ष भयो होइन।
ए हजुर।
अनि हे यो मायाले, यो शब्द चाहिँ काल्पनिक शब्द हो, त्यो गीतमा मैले त्यो ट्याक्क त्यहाँको मैले बिर्सेँ होइन,
ए हजुर। ए ठिक छ, त्यो केही भएन।
यो पुरानै अन्य गीतहरूमा प्रयोग भएको शब्द हो, सङ्कलित शब्द हो।
अँ हजुर।
हे यो मायाले लाएको डोरो डोरो छिँद्यो, मन भयो एकोरो, ज्यानलाई कस्तो छ, ज्यानलाई कस्तो छ, मेरो मायालाई बिर्से जस्तो छ, ज्यानलाई कस्तो छ, मेरो मायालाई बिर्से जस्तो छ।
वाउ। अब यति राम्रो स्वर भएको मान्छे होइन, पूर्वेली गीत पनि एउटा सुन्ने त भयो नि।
वाह वाह वाह, त्यो मेरो लागि सौभाग्य पनि हो। आजभन्दा 4 वर्ष अगाडि एउटा यो गीतमा अलिकति ऐतिहासिकता पनि मैले समेट्ने कोसिस गरिरहेको छु।
हजुर हजुर हजुर।
जस्तो विभिन्न जिल्लाहरू विभिन्न, जस्तो मेरो पर्वत बागलुङ भनेको झोलुङ्गे पुलको जिल्ला भनेर चिनिन्छ, लुम्बिनी गौतम बुद्धको ठाउँले चिनिन्छ होइन, जस्तो जनकपुर सीताले चिनिन्छ भने भोजपुर खुकुरीले चिनिन्छ।
हजुर हजुर हजुर।
त्यो खुकुरीलाई मेरो सिर्जनामा समेट्ने कोसिस गरिरहेको छु। सरर जाउँ कान्छी भोजपुर घुम्नलाई।
ओहो।
लोके लोके नचोर मन, आज आकाश खुल्ला छ हेरन, सरर जाउँ कान्छी भोजपुर घुम्नलाई, चोखो माया लगाउला दिलमा सजाउला, शिरपाते खुकुरी उपहार दिउँला, चोखो माया लगाउला दिलमा सजाउला, शिरपाते खुकुरी उपहार दिउँला, ए शिरपाते खुकुरी उपहार दिउँला, सोय सोइला हो हुर्रा, सोय सोइला हो हुर्रा, ओइ सोय सोइला हो, सोय सोइला हो, सोय सोइला हो हुर्रा।
पछिल्लो समय अब विभिन्न गीतहरू आइरहेछ नि होइन, यो पछिल्लो समय आइरहेको गीतहरूले चाहिँ हाम्रो मौलिकताहरू बचाइरहेछ नि त पछिल्लो समयका सिर्जनाहरूले, जुन पहिलाका गीतहरूले त हाम्रो मौलिकतालाई प्रतिनिधित्व गर्छन् होइन।
हजुर, यसमा चाहिँ होइन, हो नै अभाव खड्किएको पनि छ र फेरि सबै गीतहरू त्यस्तो पनि होइन, सबै गीतहरू नराम्रो पनि होइन, सबै गीतहरू राम्रो पनि भन्ने पनि छैन।
हजुर
जस्तो एउटा मूल धरातलमा एउटा व्यावसायिक भइसकेपछि अलिकति व्यावसायिकता मिसिनु आउनु भनेको त्यो एउटा स्वाभाविक पनि हो।
हजुर
तर कहिलेकाहीँ बढ्ता व्यावसायिकताले, उग्र व्यावसायिकता भन्छु म यसलाई होइन, जस्तो राष्ट्रवादमा पनि उग्र राष्ट्रवाद हुन्छ होइन भने जस्तै जस्तो कतिपय कुराहरू उग्र हुन्छन् कि त्यसै गरी व्यावसायिकता उग्र व्यावसायिकताले अलिकति बढी तहस नहस पारेको अवस्था पनि हुनसक्छ।
हजुर हजुर
जस्तो त्यसै कारण हो जस्तो विभिन्न किसिमका भल्गारिटीहरू, छाडापन आउने अथवा हुन्छ नि हाम्रो मौलिकता मर्ने गरी त्यो विभिन्न किसिमका हत्कण्डाहरू अपनाइने त्यो किसिमको छ।
हजुर
तर राम्रा गीतहरू पनि आइरहेछन् जुन गीतले हाम्रो कल्चर बोलेको छ, हाम्रो संस्कृति बोलेको छ, धेरै त्यस्ता गीतहरू छन्।
हजुर
र अलिकति एउटा कुरा के हो भने हामी राम्रा चिजको पछि नलागेको पनि हो है। के नयाँ चिज त्यस्तो नराम्रो चिजहरू आयो अथवा सन्देशका हिसाबले अथवा कुनै चिजलाई अलिकति तडक भडक छ अथवा अलिकति केही कुनैप्रति लक्षित छ भने हामीले छिटो हेरिदियौँ।
हजुर हजुर
कतिपय अवस्थामा राम्रा चिजहरू पनि हामीले भुलेका हौँ कि राम्रो सालैजो आउँदा हेरिदिए पनि त हुन्छ नि, राम्रो कौडा आउँदा हेरिदिए पनि त हुन्छ नि।
हजुर हजुर
राम्रो सेलो गीत आउँदा हेरिदिए पनि त हुन्छ नि, राम्रो पूर्वेली चण्डी आउँदा हेरिदिए पनि हुन्छ नि। त्यो भइदियो भने अनि दर्शक श्रोताले पनि यो हाम्रो मौलिकता र बोकेको रहेछ है, यो चिजलाई माया गरिदिन्छु गर्नुपर्छ भन्ने एउटा भावना चाहिँ चाहिन्छ है।
हजुर।
र सबभन्दा पहिलो मानसिकता भनेको त सर्जकको नै हो, कृति ल्याउँ विकृति नल्याउँ, बस म यति भन्छु कि समग्रमा कृति ल्याउँ विकृति नल्याउँ।
हजुर।
कृति ल्याइयो भने त्यहाँभित्र हाम्रो समाज आफै बलिएको हुन्छ।
हजुर। पछिल्लो समय लोकगीतमा विकृति आउनुमा सामाजिक सञ्जालको भूमिका चाहिँ कस्तो छ?
सामाजिक सञ्जालको अलिकति नेगेटिभिटीमा रमाएको चाहिँ छ होइन, किनकि जस्तो हामीले एउटा विकृति हरेक एङ्गलमा गीत सङ्गीतमा मात्र नभएर राजनीतिक रूपमा पनि हेर्नुहोस् त, गल्ती त जहाँ पनि हुन्छ।
हजुर।
अब हाम्रो देशमा त अझ राजनीतिक रूपमा एकदम अस्थिर छ नि त, तर पनि त्यो गाली गर्ने शैली हेरौँ न।
सामाजिक सञ्जालले अलिक बढी प्रश्रय दिएको हो कि भन्ने शङ्का चाहिँ छ।
हो जस्तो हो त्यहाँ जस्तो कतिपय अवस्थामा छ के, जस्तो गाली नेगेटिभिटीमा रमाउने के, त्यो नेगेटिभिटीभित्र गाली पनि पर्छ, बेइज्जती पनि पर्छ र त्यहाँ खराब संस्कृतिको हाबी पनि छ होइन।
हजुर। हजुर। हजुर।
हामीले राम्रो चिजलाई भन्दा बढी नराम्रो चिजलाई प्रमोसन, हामीले केही देखिहाल्यो भने त्यो चिजलाई यति सेयर गर, ओइ फलानाले त यस्तो गरेछ ला हेरौँ न। जस्तो अब जस्तो हाम्रो गीत सङ्गीतमा मात्र नभएर कसैको एउटा जीवनको कुरा पनि हेरौँ न, आज कति संवेदनाको बिक्री भइरहेछ, आँसुको बिक्री भइरहेछ क्या अहिलेको जमानामा
हजुर। अझ लोकसङ्गीतका क्षेत्रका कलाकारहरू अझ यसमा रमाइरहेको पाइन्छ कि के लाग्छ तपाईँलाई?
होइन। सबै पनि रमाउनु भएको छैन होइन, राम्रो पनि कतिपय अवस्थामा छ।
कतिपय कतिपय हुनुहुन्छ।
किनकि मैले भने नि त त्यो चेतन मनको कुरा पनि हुन्छ। चेतन मन भयो भने चेतन मनले यस्तो नगर भन्छ, अवचेतन मन भने छोड्दै केटा छोड्दै केटा चल्ले बजारमा जस्तो जस्तो बिकिरहेछ, जस्तो जस्तो खोजिरहेछ, जता जता बढी ध्यान भड्किन्छ चल्ने हो त्यस्तो भन्ने पनि छ। त्यसैको उदाहरण हो नि त अहिले यो त्यो भनेर किन भन्ने, किनकि त्यो हुन्छ नि अलिकति बढी चर्चा हुनको लागि सामाजिक सञ्जाललाई प्रयोग गरियो।
हजुर। हजुर। तर चर्चाको लागि गरियो होइन, तर जुन आम दर्शकहरूले गर्ने सम्मान स्टारडम चाहिँ भने जस्तो हुँदैन नि होइन?
हुँदैन नि। मैले फेरि पनि भन्छु, कहीँनिर पनि विकृति ल्याउनेहरू बाँचेको अवस्था छैन नि।
तत्कालै चर्चामा त आउँछन्।
हो बास अमर रह्यो नि त, राम्रा सिर्जना हुन्, अजर अमर सदाबार हुने भनेको राम्रा सिर्जना हुन्।
हजुर।
अहिले 10 लाख भ्युज कम जाओस्, मेरो भर्खरै बैँचालु फुल गीत आइरहेछ अहिले, भ्युज पनि राम्रै छ।
हजुर। हजुर।
यद्यपि नगएको भए पनि मैले स्वीकार्नुपर्छ, किन कम्तीमा मेरो बिक्री वितरण नभए पनि कसैले नहेरे पनि मैले एउटा गीत सङ्गीतको बजारमा एउटा राम्रो सिर्जना दिएँ भने मलाई चाहिँ गर्व चाहिँ हुनुपर्छ कि।
हजुर।
र श्रोताले पनि ठिक छ चलेन के भयो त, राम्रो सिर्जना आयो है, त्यसलाई स्वामित्व चाहिँ लिनुपर्छ श्रोता।
हजुर।
ठिकै छ, म जहिले पनि भन्छु जस्तो यो हाम्रो श्रोता दर्शक अथवा एउटा समाजको कारण पनि कहिलेकाहीँ त्यस्ता चिजहरूले मौलाएको पाउँछौँ।
हजुर।
जस्तो हामीले इन्टरनेसनली मार्केटमा हेर्ने हो भने कुनै मुभी आएछ, कुनै गीत सङ्गीत आएछ भने जस्तो त्यहाँको कुनै समुदाय लक्षित छ, समुदायलाई भड्काइरहेछ, कुनै एउटा हुन्छ नि संस्कृतिलाई भड्काइरहेछ, त्यसले गलत सन्देश दिएको छ भने फिल्म हल हो भने त्यो हलमा लगेर ताला लगाइदिएको हुन्छ त्यहाँको पब्लिकले, जनमानसले उत्रिएर। स्टेजमा कसैले त्यस्तो भड्किलो प्रस्तुति दिइरहेछ भने स्टेजमै उसलाई हुन्छ नि ब्याग फिर्ता पठाइदिएको अवस्था हुन्छ होइन।
हजुर।
गीत सङ्गीत भने ब्यान गरिदिएको अवस्था हुन्छ। तर नेपालमा त्यो संस्कार आवश्यक छ। राम्रो भने प्रोत्साहन पनि गर्ने, नराम्रो छ भने जहाँ नराम्रो गरिरहेछ त्यहीँ खबरदारी गर्न आवश्यक छ।
हजुर।
त्यो श्रोताहरू दर्शकहरू एकदम चनाखो चाहिँ हुनुपर्छ।
हजुर।
झन् अहिलेको सामाजिक सञ्जाल सहिलो छ नि त होइन, यो गर्न हुन्न है भन्न पाइन्छ क्या।
हजुर। हजुर।
त्यो चिजलाई लुकी लुकी हेर्ने, त्यसलाई झन् बढी हुन्छ नि अब प्रश्रय दिने भन्दा पनि त्यसलाई चाहिँ खबरदारी गर्न आवश्यक छ
हजुर। आफ्नो प्रतिष्ठालाई चाहिँ ख्याल नगर्ने कलाकारहरू होइन, अनि अब एकदम भुत्ते शैलीमा देखिन्छ क्या, प्रतिष्ठालाई ख्याल नगर्ने, चर्चाको नाममा जे पनि गरिदिने क्या।
एकदम नि। हो हो हो, जे पनि गर्दैन कि जस्तो हुँदैन कतिसम्म भेटिएको हुन्छ नि जमानामा त्यहाँ केही भित्र पनि हुन्न।
हजुर।
अब जस्तो सञ्चार माध्यम पनि आउँछन् यहाँभित्र, फेरि माइन्ड नगर्नु होला होइन, कतिपय सञ्चार माध्यमहरू पनि भित्र समाचार केही पनि हुँदैन क्या, सामान्य हुन्छ।
हजुर।
बाहिर समाचार त्यो जुन एउटा न्युज हुन्छ नि, ब्रेकिङ न्युज अथवा हेडलाइन, अब त्यो जहाँ जसलाई जसरी दिनुपर्ने हो ब्यानर न्युज होइन होइन।
हजुर। हेडलाइन। हजुर।
अब त्यो अनि एउटा गीतको न्युज ला भनेर अनि त्यो भित्र हुँदैन भएको चिजलाई बाहिर न्युज त्यो शीर्षक त्यस्तो हालिदिएको, भित्र केही भएको हुन्न, घटनाहरू त्यस्तै हालिदिएको छ, भित्र केही हुँदैन होइन। जुन एउटा त्यो शीर्षकभन्दा निकै फरक हुन्छ कि हो। त्यो हुनाले पनि सञ्चार माध्यमहरू पनि झन् बढी सुसूचित हुन आवश्यक छ। एकदमै सञ्चार माध्यमहरूले ख्याल गरिदिन आवश्यक छ।
हजुर।
नेगेटिभिटीलाई सञ्चार माध्यमले पनि ठाउँ नदियोस् र पब्लिकले पनि ठाउँ नदियोस्।
हजुर।
किनकि आज त झन् यस्तो भएछ कि हजुर पनि सञ्चार माध्यम हो, म पनि सञ्चार माध्यम हो, किनकि सामाजिक सञ्जाल हजुरले पनि चलाउनु भएको छ, मैले पनि चलाइरहेको छु।
कलाकारले चाहिँ खासमा आर्थिक उपार्जनको लागि चाहिँ यस्तो खालको प्रस्तुतिहरू दिने आरोप लागिरहेछ नि, स्वीकार्नुहुन्छ?
अब त्यो पनि एक किसिमको हो, जसरी हुन्छ अलिकति स्टेजमा अलिकति फरक प्रस्तुति दिन सकियो भने
हजुर। युट्युबमा बढी भ्युज जान्छ।
जान्छ, स्टेजमा अलिकति हङ्गामा मचाउन सकियो भने होइन, अनि श्रोता दर्शकहरूबाट पनि डिमान्ड आउँछ, आयोजकलाई प्रेसर पर्छ, फलानु गायिका बोलाउनु ल, फलानु गायक बोलाउनु ल, होइन, अनि बोलाउनु पऱ्यो। त्यस कारण त्यो प्रस्तुति त्यो अलिकति त्यो लक्षित पनि भेटिन्छ कहिलेकाहीँ। तपाईँले सही भन्नुभएको, फेरि सबै ठाउँमा होइन है।
हजुर हजुर हजुर। तर प्रश्न त सामान्य राखेको थिएँ मैले, तर तपाईँले अलिकति बढी सोचेर दिनुभयो नि।
यस, किनकि यही चिजमा पनि त्यो त्यस्तो प्रकारको छ कि सामान्य छैन।
हजुर। यसको गाम्भीर्यता।
कमाइको लागि पनि हो, कमाइको लागि पनि हो, रमाइको लागि पनि हो। त्यस कारण त्यो प्रस्तुतिलाई एकदम निहालेर हजुरले हेर्नुहोस् त, स्टेजमा त्यही कलाकार अब त्यही सामान्य ड्रेसअपमा गर्दै गरेको प्रस्तुति, सामान्य हावभावमा गर्दै गरेको प्रस्तुति र हङ्गामा मचाउनको लागि त्यही कलाकारले अलिकति अभद्र व्यवहार गर्दै गरेको प्रस्तुतिलाई एकैछिन तुलना गर्नुहोस् त, अनि कसरी सामान्य हुन्छ?
हजुर। हजुर हजुर। हजुर।
छैन नि। प्रस्तुतिका कारण पनि धेरै हङ्गामाहरू मचिएका छन्। मैले अघि जुन अन्तर्राष्ट्रिय बजारको कुरा गरेँ नि, नेपालमा यो विषय पनि हो महत्त्वपूर्ण। सबभन्दा पहिलो नम्बरमा स्टेजको प्रस्तुति, बाहिरको कलाकार अथवा हाम्रा अग्रजहरू जति बढी पपुलर हुनुहुन्थ्यो उति शालीन भएर प्रस्तुत हुनुहुन्थ्यो।
मैले तपाईँलाई यहीँ रोकेँ, मैले हजुरलाई यहीँ रोकेँ होइन।
प्लिज प्लिज प्लिज।
यस्तो गतिविधिलाई रोक्ने, नियमन गर्ने त तपाईँहरूको पनि त भूमिका रहन्छ नि त।
यस रहन्छ, सबैको रहन्छ नि। मैले भने सबभन्दा पहिलो आफ्नै रहन्छ, चेतन मनको रहन्छ कि मैले गर्नुहुन्न यार यस्तो, म यसरी बढी हुन्छ नि यस्तो अभद्र किसिमको व्यवहार गर्नुहुन्न भनेर पहिलो मनले सोच्ने हो।
हजुर हजुर।
मनले सोच्दैन भने त्यसपछि सङ्घ संस्थाले सोच्ने हो, त्यति गर्दा पनि सोच्दैन भने जनताले पनि सोच्ने हो, राज्यले पनि सोच्न आवश्यक छ। तर त्यस्तो नियमन गर्ने कुनै पनि त्यस्तो पाटो आधिकारिक छैन कि अहिले, त्यही भएर पनि हो। जस्तो अब सङ्घ संस्था छन्, उनीहरूलाई कारवाही गर्ने अधिकार पनि छैन, उनीहरूले सुसूचित गर्ने हो, ल है यस्तो गर्नु हुँदैन भन्ने हो, सूचना जारी गर्ने हो, आफ्नो सर्कलमा भन्ने हो, आफ्नो पदाधिकारीलाई हामीले यस्तो नगरौँ है भन्ने हो, नत्र चाहिँ गाह्रै छ नि।
हजुर।
त्यस कारण मनले जान्ने हो। सबभन्दा ठुलो कुरो मनबाट विकृति, यो विकृति हुन्छ है नल्याम भन्यो भने काफी हुन्छ कि।
जस्तो अब पहिला चाहिँ पहिला लोकगीत सङ्गीतहरू नसुन्ने दर्शकहरूले पनि अहिले धेरैजना बढ्नु भएको छ कि नयाँ दर्शकहरू पनि बढ्नु भएको छ।
एकदम सही भन्नुभयो हो।
त सबै ठाउँमा विकृति मात्रै छ भन्न सकिँदैन होइन।
छैन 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 नि,
तुलनात्मक हिसाबले पहिलाको दर्शकहरूभन्दा लोकगीत सङ्गीतका दर्शक अहिले बढेको पनि पाइन्छ क्या।
एकदम सही भन्नुभयो। र मैले अघि पनि भने नि, हाम्रो जनसङ्ख्या जति छ नि त्यो अब त्यहाँ सबैले लोकगीत सबैले सुन्नुहुन्छ।
हजुर हजुर
अहिले त अझ के भनौँ भने राम्रो गीत सबैले सुन्नुहुन्छ, त्यहीँभित्र पनि लोकगीत त हाम्रो आफ्नो चिज हो कि।
हजुर
मैले पहिले सुरुमै भनेको थिएँ, हाम्रो लोकगीत भनेको हाम्रो संस्कृति हो, हाम्रो मूल सङ्गीत हो, मौलिक संस्कृति हो र समग्र नेपालको परिवेशमा सङ्गीतको पनि सङ्गीत हो लोक संस्कृति।
हजुर
यहीँबाट धेरै कुराहरू जन्मिएका छन् कि त्यही भएर पनि यो राम्रो चिज हो होइन। त्यसकारण यो चिजलाई यति पछिल्लो क्रम यति जस्तो यसमा कलाकारकै कुरा त आउँछ नि, कलाकारले जति राम्रो प्रस्तुति दियो, जति राम्रा सिर्जनाहरू दियो, उति सबैले सुन्ने त हो नि। अब हेर्नुहोस् न अहिले हुँदा हुँदा जस्तो नेपाली गीतहरू जस्तो विदेशीहरूले पनि गाएको अवस्था छ होइन।
हजुर हो।
जस्तो अब तपाईँ पोखरातिर जानुभयो भने पोखरा त अब लेक साइड जस्तो काठमाडौँको ठमेल त्यहाँ गयो भने होइन, अब सारङ्गीहरूमा गीतहरू बज्छन्।
हजुर। विदेशमा गइरहेका नेपालीहरू पनि लोकगीतमै रमाइरहेको देखिन्छौँ कि हामीले।
मैले यही भन्न जोड्न खोज्दैछु, जस्तो त्यहाँ त ठमेल र लेक साइड भनेको त विशेष गरी मतलब पर्यटकहरू आउने ठाउँ हो नि।
हजुर हजुर
त्यहाँ उहाँहरूको दिमागमा त्यो हुन्छ। अनि पछि उहाँहरूले घोकेर गएर विदेशमा आफ्नो देशमा गएर उहाँ गएर रेशम फिरीहरू गाएको, सालको पातहरू गाएको होइन, सिमसिम पानीहरू गाएको, शिरशिर बतासहरू गाएको रेकर्ड छ नि त।
हजुर हजुर
त्यसले हाम्रो गीतलाई झन् प्रवर्धन गरिरहेछ कि। त्यस कारण नेपाली गीत एकदम अन्तर्राष्ट्रियकरण भइरहेको पनि अवस्था छ।
हजुर
तर कहिलेकाहीँ आउने अलिकति नराम्रो पक्षले अलिकति धमिलो बनाउन खोजिरहेछन्। तर एउटा कुरा फेरि एउटा कुरा के हो भने जति राम्रो छ नि, केही आउने नराम्रो चिजले झन् राम्रोको महत्त्व पनि बढाइदिएको हुन्छ कि।
हजुर हजुर।
त्यस कारण झनै राम्रो गर्नुपर्छ भन्ने भावना पनि दिएको हुन्छ कि।
गीत सङ्गीत क्षेत्रको चुनौतीहरू के के छन्?
चुनौती यही हो, एउटा नियमन गर्न अति आवश्यक छ।
हजुर
र कलाकारहरूको अब हामीले कुराकानी गऱ्यौँ, कलाकारले विकृति ल्याउँछ भनियो, तर त्यो कलाकार बाँच्न पनि साह्रै गाह्रो छ कि।
हजुर
जस्तो नि रोयल्टीहरू राम्रोसँग सङ्कलन हुने हो भने होइन, जस्तो अहिले हामीलाई हेरिरहनुभएका दर्शकहरू हुनुहुन्छ, जस्तो अन्तर्राष्ट्रिय बजारमा हेरौँ त कति छ मापदण्डहरू, कति ठाउँबाट, जस्तो अन्तर्राष्ट्रिय बजारमा हामीले कहीँ गएर होटलमा खायौँ अथवा बसमा यात्रा गर्दा त्यहाँ गीत बजिरहेछ गुन्जिरहेछ, त तिनीहरूको भित्री माध्यमबाट राज्यको मार्फतबाट त्यो करहरू उठिरहेछ कि होइन।
हजुर
हो, त्यो नेपालमा पनि हरेक विधामा त्यसो हुने भने कति राम्रो हुन्थ्यो हरेक ठाउँमा, किनकि यहाँ धेरै दिनु पर्दैन कसैले पनि, अलिअलि गर्दा पनि हुन्छ नि, थोपा थोपा मिलेर सागर बन्छ भने जस्तै हाम्रो रोयल्टीमा पनि त्यो भइदिए एकदम राम्रो हुन्थ्यो।
हजुर
त्यो कमी छ।
हजुर
राज्यले सङ्गीतलाई चिनेकै छैन, संस्कृतिलाई चिनेकै छैन, कलाकारलाई चिनेकै छैन। वर्षमा सिफारिसका आधारमा दुई चारजना कलाकारलाई सम्मान गरेर संस्कृति बच्दैन। हेर्नुहोस्, संस्कृति बचाउनको लागि त राज्यले त एउटा कमिटी गठन गर्नुपर्छ।
हजुर
ल जाऊ, विज्ञहरू खोज, संस्कृतिविदहरू हुनुहुन्छ, सङ्गीतकर्मीहरू हुनुहुन्छ, सर्जकहरू हुनुहुन्छ, सबैलाई सङ्कलन गरेर सबैको एउटा टिम बनाएर ल जाऊ, हाम्रो देशको संस्कृति कस्तो कस्तो रहेछ, तिमी खान बस्न लाउन घुम्नको चिन्ता नगर, राज्यले बेहोर्छ, तिमी जाऊ, त्यहाँ कस्तो कस्तो विभिन्न समुदायको विभिन्न संस्कृतिहरू कस्तो कस्तो छ सबै खोजेर ल्याऊ, लगानी खोजेर राज्यले गर्छ भन्ने भने कति खुसी हुन्थ्यो होला कि कल्चर संस्कृति।
हजुर। यसलाई सुधार गर्न चाहिँ के गर्नुपर्छ?
त्यो दिन कहिले आउला? राज्यमा आवाज त हामी पुऱ्याइरहेछौँ यो सङ्गठन मार्फत।
हजुर।
अब यही कार्यक्रम यहाँबाट जुन मैले भनिरहेको छु यो पनि त राज्यले सुन्छ नि त, होइन र?
हजुर, हजुर।
अनि यसरी आवाजहरू पुगिरहेछ तर राज्यले चिनिरहेको छैन कि, किनकि देशमा अब राजनीति नै अस्थिर छ। हेर्नुहोस् त, 6-6 महिना सरकार परिवर्तन हुन्छन्, एउटा संस्कृतिलाई हामीले एउटा ज्ञापन पत्र बुझाउन पाएको हुन्न, अर्को संस्कृति मन्त्री आइसक्नु भएको हुन्छ, होइन?
हजुर, हजुर।
अनि अब पहिलो संस्कृति मन्त्रीले बुझेको त्यो जुन पत्र छ अर्को संस्कृति मन्त्रीले साइन नगरिदिने पनि त पुग्छ, गर्नै पर्छ भन्ने छैन, आफ्नो खुसीको कुरा भयो।
हजुर।
हो, यस्तो यस्तो किसिमले पनि राजनीतिको अस्थिर राजनीतिले पनि प्रभाव पारिरहेछ र कलाकारहरूको एउटा सङ्गठित भावना पनि चाहिन्छ र सँगै कलाकारहरूको पवित्र भावना पनि चाहिन्छ।
हजुर।
हामी हाम्रो संस्कृति बचाउँछौँ भन्ने किसिमले गऱ्यो भने साँच्चीकै हामी सङ्गीतमा लाएरै घर किन्न पाइयोस्, गाडी किन्न पाइयोस्। तपाईँले भन्नु होला अहिले दुई चारजना कलाकारले किन्नु भएको छ, तर होइन, मैले अघि पनि सयको भने 100बाट 5जनाले किन्दैमा समग्र 100 राम्रो छ भन्ने होइन कि 100मा कम्तीमा 60जनाले कलाकारले सङ्गीतमा लागेर जीविकोपार्जन होस्, घर गाडी जम्मा होस् अथवा जे होस्, उसलाई खुसी मिलोस्, बल्ल मजा आउँछ क्या।
हजुर।
त्यो वातावरण राज्यको पनि हो, कलाकारको पनि हो, सङ्गठनको पनि हो, मिडियाको पनि हो, तपाईँ हामी सबैको।
ठिक छ। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ होइन?
हजुर।
अन्त्यमा एउटा क्वेसन सुरुदेखि नै राखिरहेको हो, अन्त्यमा फेरि पनि एकचोटि राख्छु म। नेपाली लोकसङ्गीतले चाहिँ मौलिकता बोकेकै हुन्छ? हरेक लोकसङ्गीतले मौलिकता बोकेकै पाइन्छ, बोकेकै हुन्छ त?
होइन, गीत सङ्गीतले नबोके केले बोक्छ?
हजुर, मौलिकता बोक्नु पर्यो नि त।
संस्कृति, एकदम संस्कृति बोक्ने भनेकै गीत सङ्गीतले हो।
हजुर, तर त्यो गीत सङ्गीतले मौलिकता बोकेन नि।
संस्कृति नै हो क्या गीत सङ्गीत। एउटा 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 मारुनी आउँदाखेरि कति चिज आएको हुन्छ, एउटा सेलो आउँदाखेरि एउटा तामाङ समुदायको एउटा प्रतिबिम्ब आउँछ कि आउँदैन?
हजुर, हजुर,
एउटा सालैजो आउँदाखेरि धौलागिरीको समग्र बोल्या हुन्छ भने, एउटा मानव एउटा कौडा आउँदाखेरि गण्डकी प्रदेश आएको हुन्छ भने जरुर बोक्छ, बोकेको छ, बोक्छ र बोक्ने छ। बिचमा कहीँ कतै त्यो बाटोमा होइन, मैले भने त्यो विकृतिसँगै जोडिएको हुन्छ।
हजुर,
त्यस्ता बाहेक संस्कृति बोक्ने भनेको गीत सङ्गीतै हो।
हजुर,
त्यस कारण गीत सङ्गीतलाई स्वच्छ बनाऊ, बरु सबैको ध्यान जाने बनाऊ, पवित्र बनाऊ, यसैमा बाँच्न सकिने बनाऊ न। बाहिर चाइना जस्तो हुनुपर्छ क्या, होइन? कति व्यवस्थामा कोरिया जस्तो हुनुपर्छ कि, होइन?
हजुर, हजुर,
अमेरिका हेरौँ न, अमेरिका आज डिबीको माध्यमबाट होइन, ग्रिन कार्डको माध्यमबाट अमेरिका सबैको एउटा साया थलो बनाइरहेछ नि, थाहा छ किन? अमेरिका विश्वमा कहीँ घुम्नु पर्दैन के, विश्वको सम्पूर्ण संस्कृति पाउने एक देश अमेरिका भएपछि किन विश्व घुम्नु पर्यो?
हजुर,
अमेरिका सारा विश्व हरेक देशका नागरिक अमेरिकामा हुनुहुन्छ, सबै देशको कल्चर त्यहाँ पुगिसक्यो। हेर्नुहोस्, पोलिसी हो कि, राज्यको पोलिसी चाहिन्छ। त्यस कारण हाम्रो देश चिनाउने भनेकै संस्कृतिले हो। बुद्धले चिनिएको छ, सगरमाथाले चिनिएको छ र संस्कृतिले चिनिएको छ। यसलाई अब राज्यले हामीलाई इनर्जी दिनु पर्यो। इनर्जी केबाट आउँछ राज्यले जानोस्। हामी अझ संस्कृति बचाउनको लागि जस्तो चिज पनि गर्न तयार छौँ।
हस्, हजुरको आगामी साङ्गीतिक यात्रालाई धेरै धेरै शुभकामना। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
कमलाजीलाई पनि धेरै धेरै धन्यवाद र जति पनि दर्शकहरू हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद। फेरि विज्ञापन गर्छु ल, किनकि वैशाली फुल कृष्ण समीपको आएको छ, हजुरहरूले मन पराइदिनु भएको छ। युट्युबमा गएर कृष्ण समीप सुवेदी युट्युब च्यानलमा छ, वैशाली फुललाई हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हजुरलाई नै छोड्यो, अब मैले जन्माएँ होइन, हामीले गायौँ ल्यायौँ, अब त हजुरको नाममा छोडायो यो सम्पत्ति वैशाली फुल कृष्ण समीपको, दिपिका पौडेलको, मानव मुकेश नेपालीको मात्र होइन, अब हजुरहरूको वैशाली फुल फुलाइदिनु होला। Thank you so much.
हस्, स्टार टाइम हाम्रो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।